डाक्टरले अस्पतालमै बस्न भनेका छन्, तर उनले म अस्पतालमा बस्दिनँ भनेका छन्। अहिलेको अवस्था के हो? अहिलेको अवस्था हामीले रवि लामिछानेलाई चेक गर्ने डाक्टर बसन्त ताम्राकारसँग कुरा गरेका छौँ। बसन्त ताम्राकारका अनुसार
अहिले त उहाँ बस्नुपर्ने हो के अरे, उहाँ he doesn't want to stay, उहाँ यहाँ बस्नुपर्ने हो।
उहाँलाई हस्पिटल
त्यतिको बिपीले बस्न राम्रो हुन्थ्यो, मान्नु भएन, के गर्ने।
कति छ डाक्टर साहब अहिले?
अहिले 170/100 छ, तर चाहिँ डायस्टोलिक इकोमा चाहिँ अलिकति डायस्टोलिक डिस्फङ्सन भन्छ के, त्यो चाहिँ फेरि बढ्ला कि भन्ने डर हो।
हस्पिटल एडमिट हुनुपर्छ होइन, बस्नुपर्छ, किन यस्तो अवस्थामा जे पनि हुनसक्छ, स्ट्रेस लेभल त्यो छ होइन, अब राज्य यसरी लागेको छ होइन, अब जे पनि गर्न सक्छन्, त्यही भएर त्यो स्ट्रेस लेभल हाई छ, त्यो अलिकति मेन्टेन गर्दासम्म त बस्नुहोस्, त्यसपछि बरु फर्किनु होला होइन, त्यसपछि आफ्नो अलिकति मेन्टेन त गर्नु पऱ्यो नि त हेल्थ भन्दाखेरि म मान्नु भएन, होइन मेरो मुटु दह्रो छ, मलाई केही पनि हुँदैन, मेरो मुटु दह्रो छ भनेर उहाँले त्यो कुरा टारिदिनु भयो।
अस्पतालमा एडमिट भएर बस्नुपर्छ भनेको हो भने एक दुई दिन बस्नुपर्छ दाइ, यो यहाँ भयो भने निरन्तर निगरानी भइरहेको छ भनेको। उहाँले के भन्नु भने एउटा स्वास्थ्य अवस्था भयो, अर्को आत्मबल भन्ने चिज भयो। कहिलेकाहीँ आत्मबलले पनि एक दुई दिनमा जितिन्छ यो स्वास्थ्य अवस्था। अब यो यसरी एक जिल्लाबाट अर्को जिल्ला रात बिरात अड्डासार गरेर दौडाइएको छ, त्यो चिजले कति मानसिक तनाव भएको होला। आफ्नो परिवारलाई समेत म कहाँ जाँदैछु भनेर भन्न नपाउने, उसलाई समेत चितवनको घटना हो, आफू व्यक्तिलाई समेत मलाई कहाँ लगिँदैछ भन्ने थाहा नै नपाउने स्थितिमा अड्डासार त्यसरी रात बिरात हुँदाखेरि
अब स्ट्रेस धेरै भइरहेछ, के बिपी कन्ट्रोल भएन भने त भर्ना हुन आउनु पर्यो त्यो भनिदिएछु मैले।
हो, तर डाक्टरकोमा आइसकेपछि डाक्टरको भनेको मान्ने हो भनेर चाहिँ भन्नु
मान्नु त भन्नु भने मैले, तर उहाँ मान्नु मेरो चाहिँ जिम्मेवारी अर्कै छ, यो चाहिँ म I don't want to
message के जान्छ। दर्शकबिन, रासोपा सभापति रवि लामिछानेलाई फिस्टेल हस्पिटलमा ल्याइएको छ। करिब 100 मिटरको दूरीमा छ जिल्ला प्रहरी कार्यालय कास्की र फिस्टेल हस्पिटलको दूरी करिब 100 मिटरको दूरीमा छ र यो हस्पिटलमा उनको चेक जाँच गरिएको छ, स्वास्थ्य चेक जाँच गरिएको छ, गरिँदैछ। यतिखेर यहाँहरूले देख्न सक्नुहुन्छ उनलाई इमर्जेन्सीमा राखेर चेक जाँच गरिँदैछ र हामी यहाँहरूलाई चेक जाँचको रिपोर्टको बारेमा जानकारी गराउने नै छौँ, के कस्तो रिपोर्ट आएको छ। अदालतले पनि रवि लामिछानेको सम्पूर्ण चेकअपको रिपोर्ट, स्वास्थ्य चेक जाँचको रिपोर्ट पेश गर्नु भनेर आदेश दिएको थियो। त्यसको आधारमा पनि सम्पूर्ण चेकअप गरिँदैछ र यहाँबाट के नतिजा आउँछ त्यो यहाँहरूलाई हामी देखाउनेछौँ। दर्शकबिन, रवि लामिछानेलाई यहाँबाट भित्र लगिएको छ। हामीले बुझेअनुसार, हामीले जानकारी पाएअनुसार उनको ब्लड प्रेसर हाई छ, 170/100, जुन निकै खतराको सङ्केत पनि हो र यो अवस्थामा बिरामीहरू सामान्यतया अस्पतालमै भर्ना हुने गर्छन् र उनलाई ब्लड प्रेसर एकदमै हाई भएको कारणले भित्र लगिएको छ र भित्र थप चेक जाँचका लागि लगिएको छ। यो भित्रको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, यो हेर्नुहोस्, रवि लामिछानेको चेक जाँच रिपोर्टहरूका लागि सम्पूर्ण नमुनाहरू दिइएको छ, टेस्टका लागि सम्पूर्ण नमुनाहरू दिइएको छ र उनलाई यहाँ अब फिर्ता लगिँदैछ जिल्ला प्रहरी कार्यालय कास्की। हामीले बुझेअनुसार उनले डाक्टरले अस्पतालमै बस्न भनेका छन्, तर उनले म अस्पतालमा बस्दिनँ भनेका छन्। डाक्टरको अस्पतालमै बस्न गरिएको अनुरोधलाई अस्वीकार गरेका छन् र उनलाई यसरी फर्काएर लगिँदैछ जिल्ला प्रहरी कार्यालय कास्कीमै। हामी यहाँहरूलाई यहाँबाट डाक्टरको प्रतिक्रिया अनि रासोपाका नेताहरू जो रवि लामिछानेसँगै रहन्छन् उनीहरूको पनि प्रतिक्रिया जोड्नेछौँ। नमस्कार दर्शकबिन, रासोपा सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको अब यो केस प्रहरीको अनुसन्धान अन्तिम अन्तिम चरणमा छ। अब प्रहरीले आफ्नो प्रतिवेदन बुझाउनेछ, बयान सकिएको छ, सबैतिरको बयान सकिएको छ। अब प्रहरीले आफ्नो रिपोर्ट बुझाउनेछ, त्यसको आधारमा मुद्दा चलाउने कि नचलाउने भन्ने विषयमा सरकारी वकिलको कार्यालयले निर्णय गर्नेछ र त्यसपछि सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने निर्णय गर्यो र अदालत।